हेलो गाइस, गुड मर्निङ। सन्चै आरामै हुनुहुन्छ होला होइन। अहिले बिहान बिहान मौसम छ, भर्खर ड्युटी आइयो होइन। साथीहरू सबै तयारी गर्दैछन् होइन। आज चाहिँ यो पछाडि देखेको गाउँ काट्ने हो होइन। बिहानको मौसम यस्तो छ, यी भर्खर घाम चाहिँ उदाउँदैछ होइन। माथि बादलसँगको घाम चाहिँ कति मजाको देखिएको छ। यो पल्लो गाउँ चाहिँ हिजो छोड्यो अस्ति काटियो होइन। यो पछाडि गाउँ चाहिँ काट्नुपर्ने हुन्छ। आज चाहिँ त्यो गाउँ अलिकति ठुलै गाउँ छ, त्यो काटेर सकिसकेपछि एन्डिङ त्यो पार्क काटिसकेपछि एन्डिङ हुन्छ होइन। त्यो मैले भनिरहेको छु होइन। यस्तै छ। तपाईँहरूलाई मैले सकेसम्म मलेसियाको बस्ती गाउँ होइन तपाईँहरूले हेर्न चाहनुहुने इच्छुक हुनेहरूले चाहिँ हेर्न सक्नुहुन्छ। त्यही अनुसारको मैले चाहिँ देखाउने कोसिस गरिरहेको छु। अनि त्यसपछि अहिले चाहिँ यो नेपालमा होइन के भइरहेको यस्तो होइन, 81 वर्षको बुवाले चाहिँ अब 22-23 वर्षको चाहिँ महिलालाई यसरी प्रेग्नेन्ट गरायो भन्ने यो कुराहरू होइन। त्यही माथि उहाँलाई चाहिँ अब इन्टरभ्यू लिने क्रममा चाहिँ अब मैले चाहिँ अब आजभन्दा केही वर्ष अगाडि चाहिँ के भन्छ अरे यो नस काटेको भनौँ न, अब परिवार नियोजन गरेको यताउता यो हरेक कुराहरू यो न्युज सरमर्दो चाहिँ नेपालमा अहिले निकै नै फैलिरहेको छ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन? त्यो पत्रकारहरूले गएर चाहिँ त्यो महिलालाई पनि गएर बार बार यो कुराहरू सोध्ने होइन, यो कुराहरू भन्ने होइन, एकदमै ऊ भएको छ। अहिले नियम कानुन चालु गरे तापनि त्यही किसिमले चाहिँ ती पत्रकारहरूलाई चाहिँ केही नै गर्नुपर्ने हो होइन। सिधा हिसाबले भन्नुपर्दाखेरि चाहिँ यस्तै छ। अब हामी त परदेशमा छौँ के अरे, अब यसको विषयमा केही जानकारी पनि भएन होइन। जुन सुन्यो जुन देखियो त्यही हिसाबले चाहिँ तपाईँहरूलाई भनिरहेको होइन। यो नराम्रो हो सायद, त्यही भन्न खोजिरहेको। अरू त यस्तै छ। तपाईँलाई पछि मैले गाउँको चाहिँ भ्यूहरू देखाउने कोसिस गर्दछु जति सक्दो होइन। आजको नि काम सकियो होइन। अहिले चाहिँ हामी पार्कमा छौँ। काम सकिसकेपछि मिसिनहरू सफा गर्नुपर्ने हुन्छ होइन। मिसिनहरू सफा गरेर पुछपाछ गरेर चाहिँ रेडी गरेर राख्ने, ताकि भोलिको लागि चाहिँ सजिलो होस् भनेर चाहिँ यो हामीले चाहिँ गर्ने गरिन्छ हमेसा काम सकिँदाखेरि चाहिँ होइन। आज चाहिँ गाउँको खासै त्यस्तो राम्रो भ्यूहरू थिएन होइन, त्यसले गर्दा मैले देखाउन सकिनँ। अहिले चाहिँ म यो पार्कको भर्खरै भ्याएर यो पार्कको छेउमा चाहिँ बसिरहेका छौँ होइन। यो चाहिँ एउटा भवन हो, यो पार्कको छेउमा भएको भवन। अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ आँपको बुटा र उयो मासतिरपट्टि भएको चाहिँ यो चाहिँ जमुनाको बुटा, जो कि जमुना भन्दाखेरि तपाईँहरूले सायद बुझ्नुहुन्छ हुँदैन होइन, नौलो कुरा हो यहाँको लागि चाहिँ। तर यहाँ चाहिँ खासै फल्दाखेरि चाहिँ खाएको चाहिँ मैले मानिनँ, किन भन्दा यहाँ त्यति मन पराउँदैन होला होइन। अनि तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यहाँ बाह्रमासे फलफुल भनेर भन्ने गरिन्छ। त्यो चाहिँ बाह्रमासे हुँदैन कि तपाईँको 6-6 महिनामा चाहिँ रिटर्न फल्ने गर्दछ। जस्तै त्यो आँप भर्खरै सकेको छ भने तल चाहिँ अब फेरि त्यसमा कोपिला लगाइसकेको हुन्छ होइन। एक तर्फबाट चाहिँ कोपिला लाग्दै गर्छ भने अर्को तर्फबाट चाहिँ फल्दै गरेको हुन्छ। त्यसरी चाहिँ हामीले बुझ्न सकिन्छ बाह्रमासे भनेर। त्यसरी हुँदैन कि महिनामा चाहिँ दुई फेरा फल्ने गर्छ है। कुनै पनि फलहरू त्यसरी फल्ने गर्छ। तर यहाँको यो मौसमले गर्दा नेपालमा चाहिँ अब एक सिजन मात्रै हुन्छ भने यहाँ चाहिँ दुई सिजन हुने गर्दछ। यो मौसमको कारणले गर्दाखेरि धेरै जसो घरहरूमा चाहिँ हरेक किसिमको फलफुलहरू चाहिँ लगाएको हुन्छन् है। किनकि अब यिनीहरूले मन पराउँछन्, रुचाउँछन्। कलमी गरेको नेपालमा जस्तै भनिन्छ नि हामीले कलमी गरेको, त्यस्तै तपाईँको सानो बोटमा चाहिँ अब बारम्बार फल दिइराख्ने होइन, त्यो किसिमको हुने गर्दछ। त्यसैले गर्दा घर घरमा पनि अब आफ्नो उपयोगी अनुसार लगाउने गर्दछन्। यही हो मलेसियामा चाहिँ धेरै कुराहरू मिलेको सुन्दरता छ है। अहिले चाहिँ साथीहरू सबैजना आराम गर्दै, आज सन्डे भइहाल्यो, एकछिनपछि लोरी आउने भन्ने कुरा भइरहेको छ। अब लोरी आइसकेपछि लोरी भनिन्छ यहाँ चाहिँ हामीलाई लिने बस चाहिँ आइसकेपछि त्यही अनुसारले हामी गइन्छ होइन। यस्तै छ नेपालमा जुन कानुन जस्तो सुकै चले पनि जेसुकै भए पनि होइन, नराम्रोलाई चाहिँ नराम्रो होइन, सहीलाई सही गलतलाई चाहिँ गलत भन्नै पर्ने हुन्छ होइन। जुन अब नियम चाहिँ अब लागू गरे पनि अब नराम्रोलाई चाहिँ राम्रो भन्न मिलेन होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो चाहिँ अलिकति सरकारले पनि विचार पुऱ्याउनु पर्ने हो। तर यही हो, जे पाए त्यही बोल्न भएन होइन, अरूलाई चाहिँ अब खसालेर होइन, अरूको बारेमा चाहिँ अब नराम्रो तरिकाले त्यो चाहिँ हामीले चाहिँ भन्नु भएन, त्यही मात्रै हो। तर सहीलाई सही गलतलाई गलत चाहिँ हामीले भन्नै पर्ने हुन्छ। म यही भन्न चाहन्छु होइन। ठिकै छ, अब नेपालको अब कानुन नेपालले जानुन् भने जस्तै होइन। अनि तपाईँहरूले कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर चाहिँ सपोर्ट गरिदिनु होला। यही भन्दै अहिलेको यो भ्लग चाहिँ बन्द गर्न चाहन्छु। अरू चाहिँ तपाईँलाई नेक्स्ट डेमा चाहिँ देखाउने कोसिस गर्दछु। हस् त, बाई।